यो कोइलको काम के हो भने यसले चाहिँ स्पार्क दिन्छ है, करेन्ट दिन्छ है प्लगमा, त्यसले गर्दा चाहिँ हाम्रो बाइक स्टार्ट हुने गर्छ है। अनि यो कोइल बिग्रियो भने बाइक स्टार्ट हुँदैन, बाइकमा स्पार्क करेन्ट जनरेट गर्दैन है मित्रहरू। कहीँ करेन्ट आएन भने स्पार्क करेन्ट प्लगमा दिइराखेको छैन भने यो कोइल चेक गर्नुपर्ने हुन्छ। जुन यो कोइलको नाम हो स्टार्टिङ कोइल है। यही कोइलबाट बाहिर एसी करेन्ट फेरि निकाल्छ है, अनि बाहिर एसी करेन्ट आएर डाइरेक्ट हाम्रो सिडिआईमा जान्छ है। अनि यसको वायर रहेछ यो, यहाँनिर हेर्न सक्नुहुनेछ कालोमा यहाँ रातो लाइन बनेको छ है। यसमा पनि एसी करेन्टै आउँछ अनि डाइरेक्ट हाम्रो सिडिआईमा जान्छ है। अनि करेन्ट आएन भने, स्पार्क जनरेट गरेन भने यो कोइल चेक गर्नुपर्ने हुन्छ। यो कोइल जल्यो भने, खराब भयो भने यसले करेन्ट बाहिर निकाल्न सक्दैन अनि हाम्रो बाइक स्टार्ट हुँदैन है मित्रहरू। अनि यो जुन भयो नि यो पिकअप कोइल रहेछ है, यो यहाँनिर हेर्न सक्नुहुनेछ, यो चाहिँ पिकअप कोइल रहेछ है। यो एउटा छुट्टै डिभाइस हो है। अनि यो पिकअप कोइलबाट नि यसरी वायर बाहिर निस्केको छ अनि यसरी बाहिर निस्केर है हाम्रो यो कलरको वायर रहेछ है, पिकअप कोइलको वायर, यहाँ निलोमा सेतो लाइन बनेको छ। अनि यो जुन वायर छ नि है मित्रहरू, यहाँबाट डाइरेक्ट हाम्रो सिडिआईमै गएको हुन्छ है। यो तिनवटै कोइलको नाम के हो भने लाइटिङ कोइल अनि चार्जिङ कोइल भन्ने गरिन्छ। यही कोइलले गर्दा हाम्रो बाइकमा हेडलाइट बल्ने गर्छ अनि ब्याट्री चार्ज हुने काम गर्छ यही कोइलले। यो कोइलले के गर्छ भने यहाँबाट वायर निस्केको छ, दुईटा वायर निस्केको छ है, दुई थरीको काम गर्छ। त्यही भएर यो कोइलबाट बाहिर दुईटा वायर बाहिर निस्केको छ। जुन एउटा वायर छ नि म तपाईहरुलाई देखाइदिन्छु, यो चाहिँ पुरा यहाँ पहिलो वायर छ। यो पहिलो वायरको काम के हो भने यसले हेडलाइट बाल्ने काम गर्छ है। यो कोइलले यानि कि यो तिनटै कोइलले बाहिर एसी करेन्ट बाहिर निकाल्छ अनि यो पहिलोमा चाहिँ एसी करेन्ट बाहिर निकाल्यो अनि डाइरेक्ट हाम्रो रेक्टिफायरमा गयो। अनि रेक्टिफायरले फेरि के गर्छ कि एसी करेन्टलाई डिसीमा कन्भर्ट गरेर हेडलाइट बाल्ने काम गर्छ कि ताकि जुन हेडलाइटको जुन चिम छ नि त्यो नजलोस् है मित्रहरू। अनि एउटा चाहिँ यही तिनटै कोइलले फेरि एउटा वायरमा फेरि बाहिर एसी करेन्ट निकाल्छ। जुन यो वायर रहेछ यो पुरा यहाँ सेतो कलरको वायर छ। यो सेतो वायरको काम के हो भने ब्याट्री चार्ज गर्ने काम गर्छ है। यो सेतो वायरमा यो तिनटै कोइलले बाहिर एसी करेन्ट बाहिर निकाल्यो अनि यही सेतो वायर डाइरेक्ट हाम्रो फेरि रेक्टिफायरमा गयो। अनि रेक्टिफायरले के गर्छ कि यो एसी करेन्टलाई डिसीमा कन्भर्ट गरेर ब्याट्री चार्ज गर्ने काम गर्छ यही सेतो वायरले है मित्रहरू।